हेलो, नमस्ते सबैजनालाई। के गर्दै हुनुहुन्छ? आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है। म नि एकदमै सन्चै छु। म चाहिँ आज धेरै दिनपछि एउटा सानो मेरो काम तपाईँहरूलाई दैनिकी काम देखाउँदैछु, हेर्दै गर्नुहोला। आज म चाहिँ यत्रो जङ्गलमा छु, जुन जङ्गलमा म सुन्नुभयो होला तपाईँहरूले, यहाँ जङ्गला बाख्रा चराउन आइरहेको छु। यति धेरै दुःख छन्, यति धेरै दुःख दिन्छन्। म त आज थाक्ने नै भइसकेँ है। भर्खर खोएर ल्याएको छु र पनि यति धेरै दुगुर्छन्, म त कायल परिसकेँ। अब के गर्ने हो, अन्न हेर्दै गर्नु होला है। म कता कता पुग्छु, के के गर्छु। आज मलाई यी बाख्राले कति धेरै दुःख दिन्छन्। अनि म चाहिँ यहाँ छु यस्तो हालतमा। तपाईँहरूले थाहा पाउनुहुन्छ नि, ए गाउँघरमा बस्नु रमाइलो हुन्छ अरे। रमाइलो त हुन्छ नि, नहुने होइन, तर यस्तो हालतमा हुन्छ रमाइलो। कहिलेकाहीँको रमाइलोले सधैँभरि गर्ने रमाइलो त हुँदैन नि, बाध्यता हुन्छ। डालो डालो औ यसरी कराउनुपर्छ साथीहरू। अनि म चाहिँ यसो जङ्गलमा छु, मेरो बाख्राहरू त्यहाँ चर्दैछन्। नजिक गयो भने तर्सिएर कहाँ कहाँ पुगिहाल्छन् है। हेर्नु, त्यहाँ छन्, कोही त्यहाँ छन्। म यत्रो जङ्गलमा छु, बाटो यस्तो छ। ए डर लाग्दैन तपाईँलाई यत्रो जङ्गलमा जान भन्नुहुन्छ होला। अब के को डर, सधैँ यही जङ्गलमा हुर्केको, सानै बच्चा हुँदाखेरि सोत्तर ल्याउन, स्याउला काट्न, यो हामीले दाउरा काट्ने रुखहरू, यत्रो यत्रो रुखहरू हामी चढ्थ्यौँ। अहिले पो मान्छेहरू शिक्षित भयौँ, विकास भयो भनेर कति न के के नाप्छन् कुराहरू। तर हालत यस्तो छ होइन, खेतीपाती गर्नु पर्यो, गाई बाख्रा चराउनु हेर्नु पर्यो, मान्छेलाई हेर्नुपर्छ। अनि मलाई यस्तो गर्नु। हाई साथीहरू, आज म चाहिँ जङ्गलतिर छु है। जङ्गलतिर कता भन्दाखेरि यता ओखर टिप्न। अहिले त ओखर पाक्ने बेला पनि भएन। के अरे, हजुरहरूले ओखरको रुख चिने छैन भन्नुहुन्छ नि, यो देख्नुभयो होला नि, यो ढुङ्गा गयो, त्यही रुखको ओखर चाहिँ। मेरो बाख्राहरू त्यहाँ चर्दैछन्, हाम्रो सेतो बाख्रा। अनि त्यस पछाडि यो सबै ओखरकै रुख हो है साथीहरू, यो ओखरकै रुख हो, कत्रो छ। तर यो ओखरको रुख होइन रहेछ, रङ पर्यो। ऊ त्योभन्दा माथिको छ नि, त्यो मुढा ढल्या ठाउँमा, त्यहाँ छ ओखरको रुख। अनि म त यत्रो जङ्गलमा छु कि हराउँदिनँ होला है। ला, आज म हराएँ भने के हुन्छ? तर म हराउँदिनँ। किन? म किन हराउँथेँ? किनकि यो मेरो आफ्नै जङ्गल हो, जुन मैले सधैँ यहीँ काम गरेको। यो जङ्गलको बारेमा मलाई सबै थाहा छ, किनकि मलाई बजारको बारेमा त्यति थाहा हुन्न र मलाई यो जङ्गलको बारेमा कहाँ के पाइन्छ, कहाँ के छ, कहाँ के हुन्छ भन्ने कुरा सबै थाहा छ क्या। त्यही भएर मलाई खासै डर लाग्दैन। अब यसो यो बाख्रा चराउनै जानु पर्यो, भेडा चराउनु पर्यो। यो ठुलो घना जङ्गलमा साथीहरू म एक्लै बाख्रा चराउन आइरहेको छु कि। तिमीलाई हेरेर मन पर्छ पर्दैन। यो सबै ढुङ्गाहरू नि, किन यत्रो ढुङ्गाहरू छ भने नि, यहाँ चाहिँ रोड खनेको छ क्या, यहाँ माथि रोड छ यो अर्को गाउँमा लिनलाई। यहाँ माथि पुरै रोड छ नि त, यो जङ्गलै जङ्गल।
पुरै रोड मात्रै छ अनि छिङ छिङ भएको छ। यत्रो दाउरा हेर्नु त, यो ओखरको दाउरा है साथीहरू, पानी आएर सबै झारिराखेको रहेछ। तर अहिले चाहिँ हामी किन दाउरा लिन आउँदैनौँ भन्दाखेरि अब हिउँदा हामीले माघ फागुनतिर ठुला यिनी रुखहरू गिर्याएर हामीले बनाएको हुन्छौँ नि त, त्यही भएर हामी अहिले चाहिँ आउँदैनौँ। मेरो हात हेर्न सक्नुहुन्छ साथीहरू, ओइ ढुङ्गा आयो, ढुङ्गा ढुङ्गा ढुङ्गा, थु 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 थु, नआइज है म यहाँ छु, यस्तो हुन्छ क्या। अनि यो अब माथि बाख्रा छन् नि त, अब यता पनि बाख्रा चर्दैछन्, त्यहाँ पर मेरो पाठो चर्दैछ कि। अनि अब यहाँ माथि भेडाहरू बाख्राहरू छन्, ऊ माथि यहाँ बाख्रा छ। म्यालो म्यालो म्यालो, औ औ घरालो घरालो, गाह्रो लागेको मान्छेलाई करायो बाख्रो। अब के गर्नु साथीहरू, जङ्गल आएपछि यस्तो जुगा पनि लाग्छ। आमै नि जुगो खुट्टो पनि कस्तो हो अबै जुगा, इ कस्तो नाप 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 गर्छ जुका। यसले कति बेला खुन भेटाउला र खाम भन्ने भएको छ यसलाई। यसलाई त म कहाँ खाना दिन्छु र सजिलै। सहर बस्यो गाउँ बस्न गाह्रो, गाउँ बस्न गाह्रो, के गरौँ त कामैले साह्रो भो। आहा, मेरो गीत साथीहरू, म चाहिँ बाख्रा हान्न गएँ है, आधी बाख्रा ऊ माथि पुगिसकेँ। अहिले त फेरि मेरो लथालिङ्ग हुन्छ, दौडिनुपर्छ, यस्तो बाटोमा जानुपर्छ। यो पिपिरोको पात समातेर, नत्र त लडेर अहिले म ऊ तल किच्रिक किच्रिक गर्दै ऊ तल गयो भने के हुन्छ। यत्रो जङ्गल, यही हो ओखरको रुख, ओखरको रुख यही हो, यत्रो रुख हुन्छ एउटा। यो कति ठुलो छ नि त यो त। अब यो जङ्गललाई के भन्छ साथीहरू? यो न्याबुरको फल। म्याला म्याला म्याला, ओ my God, हेर्नु त त्यहाँ बाख्राले ढुङ्गा लोटाएको। म्याला औ औ म्याला, यस्तै कराउनु पर्छ, नकराएर हुन्छ? अब के गर्नु, ग्वाला आइछु, कराउँ गाह्रो नकराउँ गाह्रो। ओ my God, म्याला कहाँ पुगिसक्यो भेडाहरू, अन्त बाख्रा त्यहाँ छन्। मान्छेको हालत यस्तो छ, फेरि जुगाले टोक्यो कि भन्ने। म्याला म्याला, यस्तो हालतमा हिँड्नु पर्छ रे यत्रो जङ्गलमा के। म्याला, ओहो, म चाहिँ यसरी तल तल छु साथीहरू, म चाहिँ तल तल जान्न अब, किन भन्दाखेरि अहिले मलाई ढुङ्गाले चोट लाग्न सक्छ क्या। यत्रो रुख नागेर आउनुपर्छ। Oh my God, oh my God, लौन नि यस्तो अप्ठ्यारोमा। देख्नुभयो त्यहाँ ढुङ्गा, त्यहाँ माछा छ के, ठुलो रुख, ठुलो रुख रे बाटो रोड। आमामामामा साथीहरू, यस्तो ढुङ्गै ढुङ्गा गरेको ठाउँ छ। यस्तो ढुङ्गामा चोट लाग्यो भने आमामामामा, oh my God, oh my God.
आधी आधी गरेर हिँड्ने क्या, खुरु खुरु भेडा बाख्रासँगै चराएकै हुन्छ। साथीहरू, मैले चाहिँ अगाडि यहाँ जङ्गल बिचमा रोड छ, रोड छ, ढुङ्गा फालेको छ, यत्रो रोड छ भन्थेँ नि, यही रोड हो। अनि यहाँ म चाहिँ अगाडि भएको यहाँ यो रोडदेखि मुनि हो क्या जङ्गल, ठुलो छ नि त। अनि फेरि मेरो बाख्राहरू चाहिँ यहीँ पसिसक्यो कि यही जङ्गलतिर। बल्ल बल्ल हानेर ल्याएँ नि, घाँडो बस्दैछ होला। अनि यता हेर्नु त, ए जङ्गल कत्रो छ पहाड। भर्खर भर्खर आउनेलाई त डरै लाग्दो हो नि त है। यहाँ मेरो हालत यस्तो छ, मेरो हालत चाहिँ यस्तो छ, कस्तो नराम्रो भएछ, दुब्लिएर कति घिनलाग्दो भएछ भन्ने पनि भयो होला है, हुन्छ होला। तर के गर्नु, अब सबैभन्दा राम्रो ठुलो धन भनेको स्वास्थ्य हो। स्वास्थ्यमा खराब भएपछि यस्तो हुने रहेछ। त्यही भएर मान्छे पातली भए पनि स्वस्थ हुनुपर्ने रहेछ। अनि त्यति भए पुग्छ क्या, यो मोटो बाक्लो ज्यान भएर पनि काम छैन खासै, रोगहरू धेरै जाने। तर म पातली छु, तर मलाई नै अनेक अनेक कुराहरूले के केले मलाई नै अट्याक गर्यो। गाह्रो छ है साथीहरू, आफ्नो काम। म्याला म्याला एक्लै एक्लै चढ्ने क्या फेरि म्याला, गाह्रो हुँदैन त साथीहरू, हेर्नु त म्याला। उता छ नि त तल छ। मैले खाएको चाहिँ यो अरेली काँडा हो। त्यो यसले चाहिँ के भन्छ, स्वास्थ्यमा धेरै फाइदा गर्छ अरे। त्यही भएर दिनमा एउटा दाना खानुपर्छ नि, आफ्नो बाटो जताकतै पाइन्छ नि त, यो त फ्रीमा, पैसा तिर्नु पनि पर्दैन। मेरो बाख्रा ऊ त्यसो तल चर्दैछ त्यहाँ जङ्गलको बिचमा म एउटा रानी छु। अनि देख्न सक्नुहुन्छ यताको जङ्गल झन् कति ठुलो भयानक छ।
हाम्रो दाइ पल्टन
अर्को हाँसो फेरि यहाँ। ल मकै गोर अब।
हो त चार्जर लगाइदेऊ ल।
होइन, ज्याकेट छ चार्जर लागिन, अनि मकै गोरो ल जा। गोरा गोरा त्यो मकैको ठेल्लैतिर नगोर के हो, कालो सिङ लोट्यो।
कालो सिङ लोट्यो।
कहाँ किरी हो, लोट लोट, यस्तरी लोट्ने हो। बस बस एकछिन थकाइ मार। कहाँ हान्ने फेरि?
बन्दुक कहाँ छ बन्दुक?
यस्तो गरेर थर्काउँछ यता नदेखेपछि गरेको। अहिले पड्काउँछ अनि अहिले बन्दुकले मार्ला अनि गरी हेर्नु पर। हेर्नु त्यो बसाइलो, यो मान्छेको बन्दुक हान्ने तरिका। ढलेको अब मार ठुलै पर्यो।
हेर्छ क्या फेरि, त्यो क्या मान्छ होला है, हेर्नु त्यो हात चलाउँछ कि। यहाँ आऊ कालु, के हान्न लागि त्यत्रो? हाँ? सत्तर मान्छ या।
ई भिक्स। उ धेरै भिक्स। ओइ!
खुट्टा हेर्नु दे।
ये उ भिक्स।
एकछिन। नान। मारेले कि क्या ठुलै बाबा।
किन मस्त राम्रो नि।
बन्दुकै सिगारी कस्तो कत्रो हो फेरि है। उही त हात ठोक्छ नि त। मकै गोर छिटो। मकै गोर भने कहाँ कहाँ सिगारी खेल्न जाने फेरि उसै बेला। खन खन। यस्तरी भक्काउँछन् यार हाम्रो गाउँमा यस्ता छाचुरी हेर त। कति ज्ञानी छन्, यस्तरी काम गर्छन्, दुःख गर्छन्। बजारतिर खाँदै सुत्दै गर्ने छाचुरी जस्ता होइन। यस्तो दुःख गर्छन् र पो अनि पछि सुख पाउँछन् त। भन्नु चाहिँ तर के सुख पाउँथे। त्यही भएर त खिन्छन् यस्तरी सानै काम गरेर। यति सानो काम गरे नि को खिँदैन त, छार लाग्दैन यिनीहरू त खाने डुल्ने हिँड्ने बेला मकै बारिन कुट समातिन। कठै। स्कुल ड्रेस त कोही कुसे गाउँपालिका हाम्रो लाटिन। आफ्ना खाप्चा यस्ता छन् मकै गोड्न आएका मान्छेहरू। गाह्रो छ, गाह्रो छ मकै गोड्न, घाममा निद्रा लागेको छ। तलु न गाडी लाग्यो होला, अब निद्रा लाग्छ। अहिले गोरो गोरो हामी अहिले काफल खान जाउँला, चोर्ता खान जाउँला, त्यहाँ ल्याऊ। तेरो मम्मी आउन्जेल त्यो कालमा सिद्ध्याउने।
त्यो चार्जरै रहेछ, कति के गर्यो त्यसले?
हे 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 गर्छ फेरि अर्को हाँसो। काल्या, ओए काल्या।
पछाडि बस, पछाडि बस।
काल्या, यता हेर्दे।
त्यहीँतिर राखिदिने थैला है, सिधा हात पारेको थियो।
अर्काले अझ कस्तो च्याप च्याप गर्छ, यता हेर्दे। त्रिसा। ए।
मिठो भैया।
औ, तिर्कुलो हाँस्दै गर्छन् क्या।
मिठो, तिर्कुलो भन्दा मिठो हुन्छ यो।
म खानै।
बासा आउँछ, तिर्कुलो भन्दा मिठो।
है, त्यसले कस्तो झारी हाल्यो।
चौबट्टा।
चौबट्टा नर।
क्या चौबट्टा, बराइ।
खाने बढी पुग्ने एउटा सत्राउने।
नि गेर पछि एउटा दानाले कति हुन्छ?
औ।
एउटा दानाबाट कति रुपियाँ आउँछ, रुपियाँ। कति लाई रुपियाँ आउँछ।
हिप्प्या आउँछ रे, हिप्प्या। कि मकै कोही बेला गोर सिद्ध्याउने नि यत्रो बात। ए, अब सब लाग्ने हामी चारजना। चारजना लाग्ने सिद्ध्याउनु त, अनि यिनी डल्ला टिप्ने। यिनी डल्ला क्या। अफिना डल्ला टिप्ने। खाप्चा कस्तो छ नि गोर्ने मकै।
एकदम टल्किने टल्किने।
तँ छिटो न त्यही I I I गर।
बद्दीले भुना हो। को बद्दी?
काल्या खाप्छ हेर दे. है तल बिरालो आइगयो।
होइन, एउटा केटाकेटीहरू खेल्छ।